सरकारको कार्यावधि पनि चाहिँ फागुन 21 गतेसम्मको लागि हो, हैन। काम गर्ने जिम्मेवारी पनि, दायित्व पनि, म्याण्डेट पनि फाल्गुन 21 गतेसम्मको निर्वाचनको लागि मात्रै हो। अरु गर्ने म्याण्डेट त छैन त्यो यो सरकारलाई त। त्यसैले इन्ट्रिम गभर्मेन्ट भन्ने बित्तिकै चाहिँ उसको म्याण्डेट त्यही मात्रै सीमित हुन्छ, त्योभन्दा बाहिर म्याण्डेट हुँदैन चाहिँ, हैन। त्योभन्दा बाहिर म्यान्डेटको चाहिँ अभ्यास गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि संविधान मिच्ने कुरा, डेमोक्रेसी नर्म्सहरू, मूल्य मान्यताहरू मिचिने, मिचाउने प्रक्रियामा जान्छ। त्यो उल्लङ्घन गर्ने प्रक्रियामा जानु हुँदैन भन्ने चाहिँ हो। यसै त अब संविधानमा टेकेर सरकार गठन भएको छैन, संविधानमा टेकेर चुनाव घोषणा भएको छैन, संविधानमा टेकेर संसद विघटन भएको छैन। त्यसो भएको हुनाले संसद त के अरे संविधान त यसै त कोमामा पुर्याइरहेको छ भने अबको चाहिँ काम कारबाहीहरूमा के अरे संविधानलाई लिकमा लिएर आउनका लागि, ट्र्याकमा लिएर आउनका लागि चाहिँ, हैन, अब जे म्याण्डेट घोषणा भएको छ त्यसमा त्यो दायराभित्र सीमित राख्नुपर्छ। त्यतिकै अनायासमा के गरिदियो त? संसद विघटन गरिदियो। गरिदिने बित्तिकै के भयो त भन्दाखेरि संविधान त कोमामा गयो त, कानुन त सबै कोमामा गयो त चाहिँ, हैन। अनि सबै कुरा कोमामा पुर्याइदिइसकेपछि मुलुक पश्चगामी दिशातर्फ जान्छ कि अग्रगामी दिशातर्फ जान्छ, हैन? त्यस कारणले गर्दाखेरि यथास्थितिमा भइरहेको, यथास्थितिमा जे छ त्यसलाई कायम राखेर, हैन, त्योभन्दा थप के गर्नुपर्ने हो, के सुधार गर्नुपर्ने हो, त्यहाँ पो जानुपर्ने चाहिँ। भइरहेको चिजलाई सबैलाई भत्काइसकेपछि त के आधारमा टेकेर अगाडि बढ्ने त? एकता असम्भव भन्ने विषय होइन। पहिलो कुरा त असम्भव हुँदो हो त 75 सालमा किन एकता भयो? एकता असम्भव हुँदो हो त अहिले चाहिँ तपाईँ नेपाली कम्युनिस्ट पार्टी 16-16वटा घटक किन एकता भयो, हैन? त्यस कारणले गर्दाखेरि यो असम्भव, एकता असम्भव भन्ने विषय चाहिँ होइन। होला, ढिलो होला, चाँडो होला, त्यो अगाडि पछाडि त हुन सक्ला।
नेपाली कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य देव गुरुङ सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धन्यवाद।
अब यो विशेष गरेर नेपाली कम्युनिस्ट पार्टीको गठन चमत्कार भएर भयो भन्छन् होइन, साँच्चै हो कि के हो सर?
अब मान्छेहरूको बुझाइ हुनसक्छ, कसैले चमत्कार पनि कसैले नर्मल पनि हुनसक्छ, त्यो आफ्नो आफ्नो बुझाइको कुरा हो। अब हाम्रो दृष्टिकोणमा चाहिँ कम्युनिस्टहरूको एकीकरण अहिलेको वस्तुगत आवश्यकताले भएको हो, मुलुकको आवश्यकताले भएको हो। त्यस कारणले गर्दाखेरि मुलुकको वस्तुगत परिस्थिति र आवश्यकताले नै यो चाहिँ एकीकरणको प्रक्रिया अगाडि बढेको हो। अझै पनि यो एकीकरणको प्रक्रिया अधुरो नै छ भन्ने ठान्छौँ। छरिएर रहेका सबै कम्युनिस्टहरूलाई चाहिँ एकीकरण गर्ने प्रक्रियामै छौँ। अहिलेको प्रक्रिया भनेको यसको प्रारम्भ हो, यसको शुभारम्भ हो। त्यसो भएको हुनाले शुभारम्भ राम्रै भएको छ भन्ने लाग्छ। अब बाँकी घटकहरूलाई पनि क्रमशः ढिलो चाँडो चाहिँ एकीकरण गर्ने प्रक्रियामा नै अगाडि बढ्ने क्रममा रहेको छ। त्यस कारणले गर्दाखेरि अहिलेको मुलुकको परिस्थिति, आवश्यकता, यी सबै वस्तुगत परिस्थितिले गर्दाखेरि एकीकरणको विकल्प छैन, एकताको विकल्प छैन कम्युनिस्टहरूको। यही प्रक्रियालाई आत्मसातीकरण गरेर अगाडि बढिरहेको अवस्था हो।
अब नेकपाको जो यो एकीकरण छ नि, यो सिद्धान्तहीन छ, यो तासको घर जस्तै ढल्छ भन्नेहरूको पनि आवाजहरू उठिरहेको छ। यो यसमा कति सत्यता छ सर?
अब यसमा चाहिँ कुनै सत्यता छ भन्ने लाग्दैन चाहिँ। किन त भन्दाखेरि चाहिँ यो कम्युनिस्ट पार्टी भनेको विचारको आधारमा बन्ने पार्टी हो। विचारको आधारमा भन्नाले मार्गनिर्देशक सिद्धान्त नै अहिले मार्क्सवाद लेनिनवादलाई बेस बनाइएको छ, हैन। अब समाजवादी क्रान्तिलाई आधारभूत कार्यक्रमको रूपमा, आधारभूत लक्ष्यको रूपमा, उद्देश्यको रूपमा बनाइएको छ र त्यो पुरा गर्नका लागि तत्कालको न्यूनतम कार्यक्रम भनेर भनेको प्राप्त लोकतान्त्रिक गणतन्त्रका अधिकारहरूको रक्षा गर्दै, राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै, आत्मनिर्भर अर्थतन्त्रको निर्माण गर्दै समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्नुपर्छ भन्ने कुरामा चाहिँ स्पष्ट मार्गनिर्देशनका साथ, मार्गचित्रका साथ नै यो एकता प्रक्रिया अगाडि बढेको हो। त्यस कारणले गर्दाखेरि मौलिक प्रश्नहरूको सन्दर्भमा, आधारभूत प्रश्नहरूको सन्दर्भमा, मार्क्सवाद लेनिनवादका फन्डामेन्टल कुराहरूको सन्दर्भमा हाम्रो कुनै विमति छैन। तिनै कुराको मान्यताको आधारमा अगाडि बढेको हो।
सिद्धान्त कम्युनिस्टहरूको सिद्धान्तमै आधारित छ होइन एकता?
निश्चित रूपले।
अब जस्तो यो नेकपा बन्दै गर्दा निर्णय केही नेतामै सीमित गरियो भनेर बहस पनि चल्यो सञ्चार माध्यमहरूमा, त्यस्तै हो परिस्थिति या अलि बेग्लै छ?
मतलब नेताहरूमा सीमित गरियो
एक दुईजनाले मात्रै निर्णय गरेको हो कि सबैको निर्णय सामूहिक छ?
त्यो त अब सबैको संस्थागत रूपले नै निर्णय गरेर अगाडि बढेको हो। अब तात्कालीन नेकपा माओवादी केन्द्रको सन्दर्भमा भन्नुपर्दाखेरि बकाइदाले केन्द्रीय समितिले नै निर्णय गरेर अगाडि बढेको हो। अब तात्कालीन एकीकृत समाजवादीको सन्दर्भमा भन्नुपर्दाखेरि पनि चाहिँ उहाँहरूको पार्टीले नै संस्थागत रूपले निर्णय गरेर, केन्द्रीय समितिले संस्थागत रूपले निर्णय गरेर प्रक्रिया अगाडि बढेको हो। अब अरू नेसपाको सन्दर्भमा पनि चाहिँ त्यही रूपले निर्णय गरेर अगाडि बढेको हो। अन्य जे जति घटकहरू जोडिएका चाहिँ छन्, ती जोडिएका घटकहरू प्राय सबैले चाहिँ आफैले स्वयंले निर्णय गरेर अगाडि बढेको कुरा हो। त्यस कारणले गर्दाखेरि जसको बिचमा निर्णय भयो, सहमति भयो, उहाँहरूको बिचमा अगाडि बढेको छ। जो सहमत हुन सकेन होला, कतिपय घटकहरूका साथीहरू चाहिँ सहमत हुन सकेन होला, सर्वसम्मत हुन सकेन होला। सर्वसम्मत हुन नसकेका ठाउँहरूमा जति सहमति भएको छ, सहमति भएका साथीहरू अगाडि बढ्नुभएको छ, सहमति नभएका साथीहरू छुट्नु भएको चाहिँ छ। त्यस कारणले गर्दा त्यो त विचारको आधारमा हुने भएको हुनाले विचारमा सहमति भयो त्यही रूपले अगाडि बढ्ने हो। विचारमा सहमति जुट्न सकेन भने अगाडि बढ्ने कुरो भएन। ती साथीहरू केही केही छुट्ने कुरा पनि स्वाभाविक प्रक्रिया हो। विचारमा सहमत नभएपछि छुट्छन् पनि चाहिँ। त्यस कारणले गर्दाखेरि कतिपय घटकहरूको सन्दर्भमा त्यस्तो देखिए तापनि एकता प्रक्रियामा जोडिएका अधिकांश घटकहरूको सन्दर्भमा आफ्ना घटकहरूमा लगभग सर्वसम्मतिले नै निर्णय गरेर अगाडि बढेको कुरा हो।
अब नेपाली कम्युनिस्ट पार्टी जसलाई अब तपाईँहरू अहिले चाहिँ नेकपा भनिएको छ, यो नेकपामा माओवादीको अस्तित्व, यो नेकपाले चाहिँ माओवादीको अस्तित्व सिद्ध्याउँछ अथवा सिद्ध्यायो भन्दा कति मिल्छ?
अब यो चाहिँ यस्तो, अब माओवाद भनेको मार्क्सवादकै एउटा विकसित रूप हो। मार्क्सवादभन्दा फरक विषय होइन, मार्क्सवाद लेनिनवादभन्दा फरक विषय होइन। अब त्यस कारणले गर्दाखेरि अब मार्क्सवाद भन्ने बित्तिकै स्वाभाविक ढङ्गले लेनिनवादी पनि हुन्छ, माओवादी पनि हुन्छ, होइन। त्यस कारणले गर्दाखेरि माओवादभन्दा फरक खालको चाहिँ विषय चाहिँ होइन। अब त्यो पदावली प्रयोग गर्ने कि नगर्ने, कति प्रयोग गर्ने, कुन ढङ्गले ग्रहण गर्ने र प्रयोग गर्ने भन्ने सवाल जहाँसम्म छ, त्यो त कम्युनिस्ट आन्दोलनमा मतलब छलफल र अन्तर छलफल र बहसहरू चल्दै आइरहेको कुरा हो, होइन। कसैले विचारधाराको रूपमा, कसैले चाहिँ माओवादको रूपमा, कसैले मार्क्सवाद लेनिनवाद भनिसकेपछि माओवाद भनिरहनु जरुरी पर्दैन, त्यसैको अन्तर्गतकै विचारधारा हो भन्ने कुरा भएको हुनाले एउटा छलफलको क्रममा रहेको अवस्था हो। त्यस कारणले विगत कालमा हामीले माओवादको सवालमा अझ यो नामाकरण गर्न सक्दा चाहिँ अझ उपयुक्त हुन्छ भनेर चाहिँ हामीले नामाकरण पनि गरेका हौँ। माओवादको सन्दर्भमा पछिल्लो समयमा छलफल चल्दै जाने क्रममा चाहिँ यसलाई अन्तर्जनवादको रूपमा, अन्तर छलफलको रूपमा, विषयको रूपमा बनाएर जाँदा उपयुक्त हुन्छ भन्ने कुरा भएको हुनाले चाहिँ जे जति मतभेदका विषयहरू छन्, मतभेदका विषयहरूलाई महाधिवेशनसम्म अन्तर छलफलको विषय बनाएर लैजाने भन्ने कुरा भएको छ। यो कुरा त अहिलेको कुरा होइन, यो कुरा त 75 सालमा नेकपा गठन गर्दाखेरि भएको विषय हो। त्यसैले 75 सालमा नेकपा गठन गर्दाखेरि जे विषय भएको थियो, जे कुरा सहमति भएको थियो, त्यही बेसमा हो। त्योभन्दा अहिले नयाँ नौलो केही पनि भएको छैन। त्यस कारणले गर्दाखेरि नीतिगत डकुमेन्ट्सहरूको चाहिँ आधारमा, नीतिगत मूल्य मान्यताहरूको आधारमा, वैचारिक मूल्य मान्यताहरूको आधारमा 75 सालमा जे निर्णय गरिएको थियो त्यही मूल्य मान्यताको आधारमा हो। अरू थप नयाँ चाहिँ कुनै पनि त्यस्तो उल्लेखनीय रूपमा केही गरिएको छैन। खालि समीक्षा गर्ने क्रममा पछिल्ला समयका घटनाक्रमहरूमा परिवर्तन भएका चाहिँ छन्। ती परिवर्तित 2075 सालदेखि यताका घटनाक्रमहरूको समीक्षा हुने कुरा त आफ्नो ठाउँमा हुने भए, तर चाहिँ अरू चाहिँ वैचारिक र नीतिगत विषयहरूको सन्दर्भमा त्यो बेला जे सहमति भएको थियो, त्यो बेला जे सर्वसम्मतिले निर्णय गरिएको थियो, त्यो निर्णयभन्दा अहिले चाहिँ दायाँ बायाँ फरक चाहिँ गरिएको छैन।
अब जस्तो यो तपाईहरुको यो पार्टी एकता छ नि, यो चुनावसम्म जान्छ या फेरि साँच्चै यो वामपन्थीहरूलाई एकजुट गर्छ, यो कहिलेसम्म टिक्छ?
अब यो त चुनावको लागि मात्रै भन्ने कुरा नै होइन, यो त चाहिँ त्यसैले चुनावसम्म जान्छ कि जाँदैन भन्ने प्रश्नै होइन, चुनावको लागि भनेर गरेकै विषय होइन। यो त पार्टी एकता गर्ने कुरा त लङ टर्मको हिसाबले नेपाली क्रान्तिको लागि, समाजवादी क्रान्तिको लागि, साम्यवादसम्म पुग्नका लागि तपाईँको श्रमजीवी वर्गको कम्युनिस्ट पार्टी अनिवार्य शर्त हो। यो विश्व कम्युनिस्ट आन्दोलनले प्रमाणित गरेको विषय हो। त्यस कारणले गर्दाखेरि खालि के मात्रै भन्दाखेरि नेपालमा अलि विखण्डित अवस्थामा, विभाजित अवस्थामा रहँदै आइरहेको हुनाले चाहिँ अरू मुलुकहरूमा एउटा मुलुकमा एउटा कम्युनिस्ट पार्टीको प्र्याक्टिस हो, अभ्यास हो। तर विडम्बनाको कुरा नेपालमा चाहिँ तपाईँको अलि विविधतायुक्त चाहिँ स्थिति देखा पर्यो। अब त्यसले गर्दाखेरि यो विडम्बनायुक्त जो परिघटनाहरू भएका छन् त्यसलाई चाहिँ तपाईँको न्यूनीकरण गर्दै लगेर सबै प्रकारका घटकहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ एकताबद्ध गर्दै लैजानुपर्छ भन्ने हो। त्यस कारणले सबैलाई एकताबद्ध गर्दै लैजाने प्रक्रियामा अगाडि बढ्ने कुरा भएको हुनाले यो चाहिँ तत्कालको चुनावको लागि या चाहिँ अर्को चुनावको लागि मात्रै भन्ने विषय होइन। यो त लङ टर्मको लागि कम्युनिस्ट पार्टी निर्माण गर्ने कुरा हो। चुनाव त आन्दोलनको परिस्थिति अनुसार कहिले चुनाव आउँछ, कहिले चुनाव आउँदैन, कहिले के हुन्छ, कहिले के हुन्छ, यो त परिस्थिति अनुसार त अदलाबदली भइरहन्छ। डे टु डेको पोलिटिक्समा त अदलाबदली भइरहन्छ। डे टु डेको पोलिटिक्समा अदलाबदली भइरहने कुरामा पनि कम्युनिस्टहरू एकता हुँदाखेरि त्यसमा भूमिका हुने, एउटा प्रभावकारी भूमिका हुने कुरा आफ्नो ठाउँमा छ। तर त्यतिको लागि मात्रै भनेर चाहिँ अल्पकालीन उद्देश्यको लागि गठन गरिएको विषय होइन। यो त लङ टर्मको उद्देश्यको लागि गठन गरिएको विषय हो।
अब चुनावसम्म होइन भन्दै गर्दाखेरि यसमा सरकारले गराउने निर्वाचनमा तपाईँको धारणा चाहिँ तपाईँले शङ्का गर्नुहुन्छ भनेर सञ्चार माध्यमहरूमा आए होइन, यो चुनाव तपाईँले शङ्का गर्नुपर्ने आधार चाहिँ के देख्नु भएको छ? चुनावै हुँदैन भन्नुपर्ने?
होइन, अब यो चुनाव त अब सरकारले राजनीतिक निर्णयको आधारमा चुनाव गर्छौँ भनेर घोषणा गरेको हुनाले हामीले पनि के भन्यौँ भन्दाखेरि यो अहिलेको विद्यमान समस्याहरू सम्बोधनका लागि चुनावबाटै सम्बोधन गर्न सकिन्छ भने चुनाव गर्न हामी तयारी छौँ भनेर भनेका हौँ। चुनावमा हामी सहभागी हुन तयारी छौँ भनेर भनेका हौँ। अहिले पनि भनिरहेका छौँ, निष्पक्ष र स्वतन्त्र ढङ्गले चुनाव होस्, हामी सहभागी हुन तयारी छौँ। तर हामी त सहभागी हुने मात्रै हो, राजनीतिक दलहरू त सहभागी हुने मात्रै हो। प्रायोजन गर्ने, आयोजना गर्ने, व्यवस्थापन गर्ने सिङ्गो जिम्मेवारी त सरकारको हो। सरकारले चुनाव गर्छु भनेर भन्या हुनाले हामी आशावादीका साथ चुनाव हुन्छ भनेर लागिरहेको कुरा हो। सरकारले चुनाव गर्दैन अथवा गर्न सक्दैन भनेर भन्यो भनेदेखि त त्यो अर्कै कुरा भयो। त्यस कारणले हामीले त चुनाव हुनुपर्छ भनेर भनिरहेकै अवस्था हो।
सरकारले चुनाव गर्दैन भन्ने त्यो शङ्का गर्ने के आधार छन् कि छैनन् आजसम्मको दिनसम्म?
अब सरकारले चुनाव गर्छु भनेर अन्तरिम सरकार भनेर गठन भएको छ। यो सरकारको मेजर म्याण्डेट नै के हो त भन्दाखेरि चुनाव गर्ने भनेर गठन गरिएको हो, हैन। त्यसैले मेजर म्याण्डेट नै चुनाव गर्ने भनेर गठन गरिएको हुनाले हैन, त्यो म्याण्डेट अनुसार गर्नुपर्ने दायित्व र जिम्मेवारी सरकारको हो। गर्ने नगर्ने कुरा त सरकारको कुरा पर्यो, हामीले भन्न सक्ने विषय त होइन। हामी सरकारमा पनि छैनौँ, हैन। त्यो एग्रिमेन्टमा चाहिँ तपाईँको हामी अब इन्फर्मली रूपले यस्तो परामर्श हुने कुरा त्यो अलग कुरा हो, तर फर्मली रूपले हामी इन्भल्भ पनि छैनौँ, सहभागी पनि छैनौँ, हैन। यो एग्रिमेन्टमा हामी सहभागी पनि छैनौँ, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ एग्रिमेन्टमा हामी सहभागी नभएको हुनाले हामी एउटा पर्यवेक्षकको रूपमा रहेको अवस्था, त्यो बेलाको स्थिति भन्ने हो भने त पर्यवेक्षकको रूपमा रहेको अवस्था हो, सरकारमा रहेको अवस्था पनि होइन, आन्दोलनरत रूपमा रहेको अवस्था पनि होइन, हैन। आन्दोलन जेनजीले गरेको अवस्था हो, सरकारमा कङ्ग्रेस र एमाले सरकारमा रहेको अवस्था हो, हैन। उहाँहरूको बिचमा संवाद कति भयो भएन, राष्ट्रपतिले सहजीकरण गरेर कति संवाद भयो भएन, त्यो उहाँहरूको कुरा भयो।
हैन। उहाँहरूको बिचमा गरेको सहमतिको आधारमा, समझदारीको आधारमा गठन भएको कुरा हो। हामी त त्यो बेलामा सदनको हिसाबले भन्नुपर्दाखेरि प्रतिपक्षमा थियौँ, हैन, सत्ता पक्षमा पनि थिएनौँ, आन्दोलनरत पक्षमा पनि थिएनौँ, पर्यवेक्षकको रूपमा थियौँ। पर्यवेक्षकको रूपमा रहेको चाहिँ पार्टी अब सरकारले चुनाव गर्छु भनेर भन्छ भने ठिकै छ, चुनाव गर्ने कुरालाई चाहिँ हामीलाई आपत्ति छैन, चुनावबाट सोलुसन निकाल्छौँ भने ठिकै छ भनेर भनेका हौँ। खालि के मात्रै भन्दाखेरि चाहिँ जुनसुकै अब डेमोक्रेसीमा विधिको शासनलाई हामीले फलो गर्नुपर्छ भनेर मान्छौँ। विधि अनुसार मिल्यो कि मिलेन त चुनाव घोषणा, विधि अनुसार मिले मिलेन त अन्तरिम सरकार गठन भन्ने कुरा हो, हैन। त्यस कारणले हामीले अब यो अन्तरिम सरकार बनाए पनि, चुनाव घोषणा गरे पनि, जे जे गरे पनि चाहिँ विधिसम्म ढङ्गले गर्नुपर्छ। निर्णय गर्ने अधिकार छ सभालाई चाहिँ, सभालाई स्वतन्त्रता छ, तर जे चाहिँ निर्णय गरे तापनि त्यो पोलिटिकल निर्णय चाहिँ विधिसम्म ढङ्गले, संविधानसम्म ढङ्गले सदनबाट थ्रु गर्नुपर्दछ भनेर भनेका थियौँ। तर अब त्यो विधिलाई त फलो गर्नु भएन उहाँहरूले चाहिँ, हैन। अब विधिलाई फलो नगरे पनि हामी चुनाव गरी छाड्छौँ भनेर भनेपछि ल ठिकै छ त, हैन, चुनाव गर्छौँ भनेपछि हामी भाग लिन तयारी छौँ, हामी सहभागी हुन तयारी छौँ भनेर भनेको हो।
जस्तो निर्वाचन भयो, राम्रैसँग सत्ता हस्तान्तरण भयो भनेपछि त ठिक छ। अब यो निर्वाचन नभए अर्को मिति तोक्ने हुन्छ होला या फेरि संसद पुनर्जीवित गर्ने, पुनर्स्थापना गर्ने हुन्छ होला। यसमा नेकपाको धारणा चाहिँ के छ?
अब यो त्यही त अब निर्वाचन गर्ने दायित्व र जिम्मेवारी सरकारकोमा छ। दलहरूको जिम्मेवारी भनेको निर्वाचन भएको अवस्थामा सहभागी हुने कि नहुने भन्ने कुरा मात्रै हो। हामी निर्वाचन भएको अवस्थामा सहभागी हुन्छौँ भनेर भनिरहेकै छौँ। आयोजना गर्ने जिम्मेवारी त होइन त हाम्रो, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो त गर्ने त सरकारले गर्ने कुरा हो, हैन। त्यसो भएको हुनाले चाहिँ हाम्रो आशा अपेक्षा चाहिँ के हो त भन्दाखेरि सरकारले गर्छु भनेर घोषणा गरिसकेपछि र अन्तरिम सरकार बनाएर चुनाव गर्छु भनेर अन्तरिम सरकार बनाइसकेपछि अन्तरिम सरकारको म्याण्डेट नै निर्वाचन गर्छु भनेर गर्ने भनेर भनिसकेपछि म्याण्डेट अनुसार काम चाहिँ पुरा गर्नु पर्यो भन्ने चाहिँ भनेर भन्ने हो चाहिँ।
यो 6 महिनामा निर्वाचन भएन भने फेरि म्याद थप्दा तपाईहरूलाई सहज हुन्छ कि हुँदैन?
हैन। अब यो जे गर्दा पनि हामीले के भनिरहेका छौँ त भन्दाखेरि संविधानमा टेक्नुपर्छ, संविधानसम्म ढङ्गले गर्नुपर्छ भनेर भनेका हौँ, हैन। अब जस्तो उदाहरणको लागि निर्वाचन घोषणा गर्ने कुरा सदन बाहिरबाट सरकारले घोषणा गरे, हैन। अब सदनबाट त घोषणा भएन। संविधानले के भन्छ त भन्दाखेरि तपाईँको चाहिँ 76 को धारा अनुसारका जो सरकारहरू गठन हुन्छन् ती सरकारहरू गठन गर्ने प्रक्रिया समाप्त भयो अथवा गठन हुन सकेन, विद्यमान संसदले सरकार गठन गर्न सकेन भने मात्रै निर्वाचनको परिकल्पना गरेको देखिन्छ, हैन। त्यस कारणले विद्यमान संसदले सरकार दिन चाहिँ तपाईँको नसकेको कन्डिसनमा मात्रै निर्वाचन आकर्षित हुन्छ, संविधानले त्यो भन्छ, हैन। सरकार दिन सक्ने अवस्था हो कि होइन त भन्दाखेरि चाहिँ सरकार दिन नसक्ने अवस्था भन्ने त देखिँदैन। किन भन्दाखेरि 76(1) पनि 76(3) पनि प्रयोग भएको छैन, 76(5) पनि प्रयोग भएको छैन। 76 र 3 र 5 ट्रायल नगरिकन चाहिँ सरकार दिन सकेन भन्नेको जस्टिफाई गर्ने आधार त छैन। त्यस कारणले गर्दाखेरि संविधानको कोणबाट हेर्दाखेरि संविधानले निर्वाचनको बारेमा चिन्नेको देखिँदैन, हैन। तर पनि अब यो मूलत राजनीतिक मुद्दा भएको हुनाले जेनजी आन्दोलनको क्रममा जेनजी मुभमेन्टलाई एउटा चाहिँ तपाईँको चाहिँ सम्बोधन गर्नका लागि पोलिटिकल डिसिसनको आधारमा अगाडि बढ्नु पर्यो भनेर सरकारले या राष्ट्रपतिले त्यो रूपले अगाडि बढिसकेपछि हामीले गर्नुपर्ने त विधिसम्मत हो। अब विधिसम्मतै गर्दैनौँ भने पनि पोलिटिकल सोलुसन निकालेर गर्ने कुरालाई हामीले अन्यथा मानेका छैनौँ र निर्वाचनबाट संसद निर्माण भइसकेपछि फेरि चाहिँ संवैधानिक ट्र्याकमा आउला भन्ने आशाका अपेक्षाका साथ हेरिरहेको अवस्था हो। त्यस कारण पहिलो कुरा त्यो।
आज
दोस्रो कुरा चाहिँ अन्तरिम सरकारको बारेमा पनि संविधानले त के परिकल्पना गर्छ भन्दा धारा 76 अन्तर्गत बाहेक चाहिँ त अन्यत्रबाट सरकारको परिकल्पना त गरेको देखिँदैन, हैन।
अब अन्यत्रबाट सरकार बनाउनु पर्ने भयो भने चाहिँ संसदमा यो परिस्थितिले गर्दाखेरि अन्यत्रबाट सरकार बनाउनु पर्ने भयो भनेर चाहिँ सदनले एउटा सङ्कल्प प्रस्ताव पास गर, एउटा सङ्कल्प गरेर चाहिँ सरकार बनाऊ चाहिँ, हैन, यो ढङ्गले जान सकिन्थ्यो भनेर भनेका हुन्, हैन। त्यस कारणले पहिलो कुरा त सदनकै प्रक्रियाबाट 76 अन्तर्गतै एउटा उपदफा विफल भए पनि अर्को उपदफा या अर्को उपदफा त प्रयोग हुन सक्ने अवस्था थियो, तर त्यो बाटो पक्रेन चाहिँ। त्यस कारणले गर्दाखेरि त्यो बाटो नपक्रिकन सरकार बनायो। तैपनि चाहिँ अब चुनाव गराएर चाहिँ फेरि चाहिँ 6 महिना पछाडि चाहिँ फेरि सदनकै प्रक्रियाबाट संविधानकै प्रक्रियाबाट लिएर आउन सकिन्छ भनेर भन्छ भने 6 महिना राजनीतिक कोर्सबाट घुम्ने कुरालाई चाहिँ हामीले त्यो धेरै अन्यथा नमानेको हो, हैन। संविधानको अक्षर हेर्ने हो भने त यो सरकार पनि त संविधानले त चिन्दैन त।
भनेपछि 6 महिना पर्खिनुहुन्छ, तर 6 महिना कट्न चाहिँ तपाईँहरू दिनु हुँदैन यो सरकारलाई।
अब 6 महिना यो अहिलेको संविधान अनुसार अहिले उहाँहरूले जुन ढङ्गले 6 महिनाभित्रमा चुनाव गर्ने अथवा चाहिँ फाल्गुन 21 गते चुनाव गर्ने भनेर चाहिँ एउटा सरकार गठन गरिएको छ। दोस्रो कुरा चाहिँ तपाईँको के गरिएको छ भन्दाखेरि संसद विघटन गरिएको छ, हैन। 6 महिनाको लागि भनेर संसद जो विघटन गरिएको छ, चुनाव गर्छौँ भनेर विघटन गरिएको छ। 6 महिनाभित्रमा 6 महिनाको चाहिँ म्याण्डेट हो यो चाहिँ। संसद विघटन पनि 6 महिनाको म्याण्डेट हो, सरकारको म्याण्डेट पनि 6 महिनाको हो, हैन। 6 महिनाभित्र सरकार पनि गठन हुन सकेन भने चाहिँ, के अरे निर्वाचन हुन सकेन भने चाहिँ सामान्यतया चाहिँ, हैन, संसद पुनर्स्थापित हुन्छ, हैन। सरकार पनि चाहिँ तपाईँको के त भन्दाखेरि 6 महिनाभित्र सरकार दिन सकेन भने अर्को सरकार गठनको प्रक्रियामा जानुपर्छ। त्यस कारणले गर्दाखेरि यसको चाहिँ तपाईँको सरकारको कार्यावधि पनि चाहिँ फागुन 21 गतेसम्मको लागि हो, हैन। काम गर्ने जिम्मेवारी पनि, दायित्व पनि, म्याण्डेट पनि फाल्गुन 21 गतेसम्मको निर्वाचनको लागि मात्रै हो। अरू गर्ने म्याण्डेट त छैन त्यो यो सरकारलाई त चाहिँ। अरू कानुन बनाउने अधिकार पनि छैन, तपाईँको चाहिँ संविधान बनाउने अधिकार त झन् हुने कुरै भएन, हैन। अरू कुनै पनि एग्रिमेन्टहरू गर्ने अधिकार पनि हुँदैन, किन काम चलाऊ भन्ने बित्तिकै चाहिँ काम चलाऊ सरकारले, चुनावी सरकारले दीर्घकालीन महत्त्वका निर्णयहरू केही पनि गर्न पाउँदैन। अहिलेसम्मको डेमोक्रेसीको प्र्याक्टिस त्यो हो चाहिँ। तर अब यो बिचमा अब के के निर्णय गरे, हैन, दूरगामी नीतिगत निर्णय के के गरे, को कोसँग चाहिँ तपाईँको एग्रिमेन्ट गर्यो, हैन, भन्ने कुरा त चाहिँ अब पत्रकार मित्रहरूलाई बताइरहनु पर्ने विषय परेन। त्यसो भएको हुनाले चाहिँ हाम्रो आग्रह चाहिँ के हो त भन्दाखेरि जे भनिएको छ त्यही मात्रै गर्नुपर्छ, हैन, त्यसलाई उल्लङ्घन गर्नुहुन्न भन्ने हो चाहिँ।
अब आज सुशीला कार्की नेतृत्वको सरकारको 100 दिन पुगेको छ होइन। अब 100 दिन त कटायो, तर 6 महिना जान्छ कि अदालतले रोकिदिन्छ भन्ने अझै सम्भावना चलिरहेको छ, आशंका चलिरहेका छन्। के गर्छ?
अब यो त अब अदालतको कुरा त अब अदालतले चिन्ने कुरा भयो, बुझ्ने कुरा भयो, अदालतले के निर्णय गर्छ त्यो अदालतको स्वतन्त्रताको कुरा भयो। अदालतको बारेमा हामीले केही टिका टिप्पणी गर्ने विषय परेन, हैन। अब हामीले त सरकारको बारेमा त मैले अघि नै सुरुमै भने, जे काम गर्छु भनेर सरकार आएको हो त्यो काम आफैले गरेको घोषणाको आधारमा, आफैले गरेको घोषणाको आधारमा त्यो काम पुरा गर्नुपर्छ भनेर भन्ने हो चाहिँ। हामीले भन्ने त्यति मात्रै हो अपेक्षा, हैन। जे घोषणा गरेको छ त्यो काम पुरा गर्नुपर्छ। म्याण्डेट नभएको, जिम्मेवारी नभएको विषयमा प्रवेश गर्नु हुँदैन, हैन। दायित्व र जिम्मेवारी नभएको विषयमा प्रवेश गर्नु हुँदैन। त्यसो भएको हुनाले सुरुमै चुनाव गर्ने भनेर चुनावको म्याण्डेट भयो, अरू केही पनि जिम्मेवारी चाहिँ म्याण्डेट चाहिँ दिएको देखिँदैन चाहिँ, हैन। नर्मल गभर्मेन्ट त होइन, रेगुलर गभर्मेन्ट त होइन यो त चाहिँ। गभर्मेन्टहरूको त आफ्ना आफ्ना मतलब म्यान्डेटहरू हुन्छन्, आफ्ना आफ्ना रेस्पोन्सिबिलिटीहरू हुन्छन्। रेगुलर गभर्मेन्ट अथवा नर्मल गभर्मेन्ट भएको भए, हैन, इलेक्टेड गभर्मेन्ट भएको भए एउटा कुरा हुन्थ्यो। यो त त्यो होइन चाहिँ। यो त विशिष्ट स्थितिमा गठन भएको चुनाव गर्नलाई फागुन 21 गते चुनाव गर्छु भनेर भने हुनाले चुनाव गर्नलाई मात्रै बनाइएको इन्ट्रिम गभर्मेन्ट हो, हैन।
त्यसैले इन्ट्रिम गभर्मेन्ट भन्ने बित्तिकै चाहिँ उसको म्याण्डेट त्यही मात्रै सीमित हुन्छ, त्योभन्दा बाहिर म्याण्डेट हुँदैन चाहिँ, हैन। त्योभन्दा बाहिर म्यान्डेटको चाहिँ अभ्यास गर्न थाल्यो भने के हुन्छ त भन्दाखेरि संविधान मिच्ने कुरा, डेमोक्रेसी नर्म्सहरू, मूल्य मान्यताहरू मिचिने मिचाउने प्रक्रियामा जान्छ। त्यो उल्लङ्घन गर्ने प्रक्रियामा जानु हुँदैन भन्ने चाहिँ हो। यसै त अब संविधानमा टेकेर सरकार गठन भएको छैन, संविधानमा टेकेर चुनाव घोषणा भएको छैन, संविधानमा टेकेर संसद विघटन भएको छैन। त्यसो भएको हुनाले संसद त के अरे संविधान त यसै त कोमामा पुर्याइरहेको छ भने अबको चाहिँ काम कारबाहीहरूमा के अरे संविधानलाई लिकमा लिएर आउनका लागि, ट्र्याकमा लिएर आउनका लागि चाहिँ हैन, अब जे म्याण्डेट घोषणा भएको छ त्यसमा त्यो दायराभित्र सीमित रहनुपर्छ। फाल्गुन 21 गतेपछि संविधानको ट्र्याकमा लिएर आउनुपर्छ, हैन। फाल्गुन 21 गते संविधानको ट्र्याकमा लिएर आउनुको विकल्प छैन। त्यसैले त्यही उद्देश्यका साथ लाग्नुपर्छ भन्ने लाग्छ।
अब संविधानको ट्र्याक तपाईँले कुरा गर्दै गर्दाखेरि अर्कोतिर सुशीला कार्की प्रधानमन्त्री, वर्तमान प्रधानमन्त्रीलाई हैन प्रेसर दिइराख्ने जेन्जी समूह पनि छ। तिनीहरूले आफ्नो माग सम्बोधन भएन भनेर एकातिर उनीहरू पनि लागिरहेका छन् विरोधको शैलीमा, चुनाव पनि हुन दिन्नौ भनिरहेका छन्। कसरी सम्बोधन गर्छ नेकपाले?
अब त्यो सम्बोधन गर्ने दायित्व पनि नेकपाको त होइन। त्यो एग्रिमेन्ट त जेन्जीसँग एग्रिमेन्ट त सरकारले गरेको हो, अन्तरिम सरकारले गरेको हो, हैन। अन्तरिम सरकारले हो पोलिटिकली रूपले एग्रिमेन्ट चाहिँ गर्ने कुरा त्यो बेला जुन बेला सहमति गरेर एग्रिमेन्ट गर्नु पर्थ्यो, रिटन एग्रिमेन्टै गर्नु पर्थ्यो, गरे भए राम्रो हुन्थ्यो। रिटन एग्रिमेन्ट गरेर त्यो पोलिटिकल एग्रिमेन्टलाई पार्लियामेन्टमा इन्डोर्स गराउनु पर्थ्यो, हैन। त्यसको वैधता प्रदान गर्नु पर्दथ्यो, हैन। पार्लियामेन्टमा इन्डोर्स गराउनुको साथै त्यो कानुन बनेपछि त्यो कानुन बनाएर त्यो राजपत्रमा पनि प्रकाशित गर्नु पर्थ्यो। प्रक्रिया त्यो हो चाहिँ, हैन। तर अहिले चाहिँ अन्तरिम सरकारले चुनाव गर्ने भनेर भनेर आएको अन्तरिम सरकारको अगाडि संविधान संशोधनको कुरा उठाइएको छ त्यसमा त, हैन। कन्टेन्टमा ठिक बेठिक के होला त्यो आफ्नो ठाउँमा बहसको विषय होला, कसैलाई ठिक लाग्न सक्छ, कसैलाई बेठिक लाग्न सक्छ। संविधान संशोधन गर्ने म्याण्डेट हो कि होइन त अन्तरिम सरकारलाई? अनि संविधान संशोधन गर्ने म्याण्डेट नभएको विषयमा एग्रिमेन्ट गर्न मिल्छ कि मिल्दैन त, हैन? त्यस्तै गरी निर्वाचनको प्रश्नको बारेमा पनि यथास्थितिमा जस्तो कानुन छ त्यही कानुनमा टेकेर निर्वाचन गर्ने हो, हैन। बीचमा निर्वाचन घोषणा भइसकेपछि निर्वाचन सम्बन्धी नियम कानुनहरू फेरबदल गर्दै गर्दै लैजाने कुरा त आउँदैन त चाहिँ, हैन। निर्वाचन सम्बन्धी कानुन पनि फेर्ने भनेर चाहिँ संशोधन गर्ने भनेर भनेको छ चाहिँ, हैन। डेमोक्रेसीको यो कमन ल भएका मुलुकहरूमा अथवा एक प्रकारले भन्नुहोस् यो पार्लियामेन्ट्री सिस्टमै भएका मुलुकहरूको प्र्याक्टिस किन नहोस्, हैन। इलेक्सन डिक्लेयर भइसकेपछि, हैन, इलेक्सन सम्बन्धी कानुन चाहिँ बनाएको रेकर्ड छ कि छैन त, र बनाउन पाउँछै पाउँदैन त भन्दाखेरि त इलेक्सन डिक्लेयर भइसकेपछि त इलेक्सन सम्बन्धी कानुन त बनाउने गरिरहेको प्र्याक्टिस त छैन, हैन, त्यस्तो देखिँदैन। अब यहाँ के कुरा उठ्यो त भन्दाखेरि इलेक्सन सम्बन्धी कानुनै संशोधन गर्ने कुरा चाहिँ उठिरहेको चाहिँ छ, हैन। त्यो संशोधन कानुन संशोधन गरेर चाहिँ गरिने इलेक्सन चाहिँ फ्री एन्ड फेयर इलेक्सन हुन्छ कि हुँदैन त, विधिसम्मत हुन्छ कि हुँदैन त भन्ने क्वेसन उठ्छ। त्यस कारणले गर्दाखेरि संवैधानिक रूपले कानुनी रूपले थुप्रै जटिल विषयहरू छन्, हैन। अब तपाईँको चाहिँ अब के गर्नुभयो त, अब के अरे संवैधानिक परिषद सम्बन्धी कानुन छैन अहिले चाहिँ, त्यही बिचमा संसद विघटन गरिदियो, कानुन बनाउनु पर्ने त संसदबाट बनाउनु पर्ने, हैन। अब निर्वाचन आयोगको चाहिँ तपाईँको 5 जनाको फुल अङ्ग 5 जनाको आयोग हो, हैन, अब 3 जना मात्रै हुनुहुन्छ त्यसमा, त्यसमा पनि चाहिँ प्रमुख छैन, हैन, कार्यवाहक मात्रै हुनुहुन्छ। कार्यवाहकको इन्टरनेसनल मान्यता के हो त, प्र्याक्टिस के हो त भन्दाखेरि कार्यवाहकले तत्काल भइपरि आउने काम मात्रै काम चलाउ गर्छ। लङ टर्मको दीर्घकालीन नीतिगत असर पर्ने प्रकारका निर्णयहरू केही पनि गर्न पाउँदैन। अहिलेसम्मको प्र्याक्टिस त त्यो हो नि, नेपालको मात्रै नभइकन इन्टरनेसनल प्र्याक्टिस त त्यो हो चाहिँ। कमन ल भएका मुलुकहरूमा सबै मुलुकको प्र्याक्टिस त त्यो हो। काम चलाउ सरकारले अथवा काम चलाउ के अरे कार्यवाहकले काम चलाउने बाहेक चाहिँ दूरगामी नीतिगत निर्णय गरेको प्र्याक्टिस त छैन त अहिलेसम्म। अब प्रतिनिधि सभाको निर्वाचन भनेको दूरगामी प्रकारको चाहिँ प्रभाव पर्ने निर्णय हुन्छ कि हुँदैन, हैन? अनि त्यसको निर्वाचन गर्न चाहिँ अथोरिटी हुन्छ कि हुँदैन भन्ने क्वेसन पनि छ।
यो जेनजीको
अब त्यस कारणले गर्दाखेरि निर्वाचन आयोग पहिलो कुरा त यो अधुरो निर्वाचन आयोग छ, फुल फ्लेजमा छैन, हैन, फुल फ्लेजमा छैन। फुल फ्लेजमा नरहेको चाहिँ निर्वाचन आयोगले गरेका डिसिजनहरू अथवा चाहिँ तपाईँको के अरे एउटा अधुरो रूपमा रहेको चाहिँ आयोगको चाहिँ संरचनाले गरेका निर्णयहरू चाहिँ, हैन, कति मान्य हुन्छ र कति मान्य हुँदैन त भन्दाखेरि तत्काल डे टु डेको प्रोसिड्युरका कुराहरू त काम चलाउले गर्न सक्छ, कार्यवाहकले गर्न सक्छ, हैन। जे जति सदस्यहरू बाँकी छ तिनीहरूले डे टु डे आइपर्ने खालको काम चलाउ त गर्नु पर्यो नि, हैन, त्यो त गर्न पाउँछ। त्यो त सामान्यतः सबैले सर्वस्वीकृत रूपले मान्दै आइरहेको निर्वाचन भनेर भनेको त भइपरि आउने विषय त होइन त, यो त प्लानले चाहिँ डिक्लेयर गरेको कुरा भयो चाहिँ त, प्लानले डिसिसन गरेर डिक्लेयर गरेको कुरा भयो, 6 महिनाको लक्ष्य राखेर चाहिँ, हैन, यो त भइपरि आउने विषय त होइन त, हैन। अब प्लानले डिक्लेयर गरेको लङ टर्मको दीर्घकालीन प्रकारको नीति निर्माणसँग जोडिएको दूरगामी महत्त्वको विषयसँग जोडिएको विषयको बारेमा अहिलेको आयोगको जुन अवस्था छ अहिले, हैन, त्यो अवस्थाले डिसाइड गरेर अगाडि बढ्न कति मिल्छ र मिल्दैन भन्ने क्वेसन पनि छ,
अब यो जेनजीले नि सर नियम कानुन भन्दा पनि उनीहरूले जे हुनुपर्ने छ त्यो, जस्तो अब राष्ट्रपति शासन व्यवस्था लागू गर, हैन, भ्रष्टाचारमा संलग्नलाई कारवाही गर भनेर जसरी उनीहरू एकोहोरो लागिरहेका छन् नि, अब नियम कानुन त्यति नबुझ्ने हैन ती नवयुवाहरूलाई चाहिँ सम्बोधन, तिनीहरूको माग चाहिँ कसरी सम्बोधन गरियो भने आगामी दिनमा फेरि यो विध्वंस, यो
हैन। अब पहिलो कुरा त भ्रष्टाचार विरोधी अभियानलाई प्रभावकारी बनाउनुपर्छ, भ्रष्टहरूलाई कारवाही गर्नुपर्छ, कानुनी दायरामा ल्याउनुपर्छ भन्ने कुरा जहाँसम्म छ, त्यो कुराको लागि भ्रष्टाचार नियन्त्रण गर्ने अङ्गहरूलाई प्रभावकारी बनाउनु पर्यो, सशक्त बनाउनु पर्यो, हैन। भ्रष्टाचारी नियन्त्रण गर्ने अङ्गहरूले कुन अङ्गले काम गर्यो, कुन अङ्गले काम गरेन, समीक्षा गर्नु पर्यो, मूल्याङ्कन गर्नु पर्यो, हैन। नियन्त्रण मतलब प्रभावकारी ढङ्गले मतलब काम नगर्ने अङ्ग रहेछ भने चाहिँ त्यसलाई सुधार पनि गर्नु पर्यो, परिवर्तन पनि गर्नु पर्यो, हैन। कसरी प्रभावकारी बनाउन सकिन्छ भनेर भन्नु पर्यो। त्यसमा कानुन नियमहरू अधुरा रहेछन्, अपुरा रहेछन् भने चाहिँ कानुन बनाउनलाई जोड गर्नु पर्यो, नियम बनाउनलाई जोड गर्नु पर्यो, हैन, र त्यसलाई कार्यान्वयन गर्नलाई जोड गर्नु पर्यो। प्रक्रिया त त्यो पो होला के अरे, हैन। तर अब भ्रष्टाचार नियन्त्रणको कुरा चाहिँ गर्ने, हैन, अनि तपाईँ कानुन बनाउने थलो संसद विघटनको कुरा गरेर चाहिँ नियन्त्रण हुन्छ कि अराजकता हुन्छ त, हैन। त्यस कारणले गर्दाखेरि चाहिँ अब निर्वाचनै गर्ने कुरा रह्यो, हैन। ल अब प्रतिनिधि सभा नै काम लागेन, निर्वाचनै गर्नुपर्ने भयो भने पनि निर्वाचन गर्नलाई त आयोग त फुल फ्लेजको चाहियो। फुल फ्लेजको आयोगको लागि के चाहियो त? संवैधानिक परिषद त चाहियो, हैन। संवैधानिक परिषद त संसद बिना त संवैधानिक परिषदको परिकल्पना गर्न त सकिँदैन, हैन। संवैधानिक परिषदमा सभामुख पनि हुन्छ, विपक्षी दलको नेता पनि हुन्छ, उपसभामुख पनि हुन्छ, हैन।
यी सबैको संरचना हो त्यो चाहिँ संवैधानिक परिषद भनेको त, हैन। अब यो सबैको संरचनाको चाहिँ संरचना फुलफ्लेज हुनुको साथै, हैन, कानुन पनि बनाउनु पर्ने भने कानुन बनाउने थलो पनि चाहियो चाहिँ। कानुन बनाउने थलो त संसदै हो चाहिँ। त्यसले निर्वाचन गर्नु छ भने निर्वाचनसँग जोडिएको चाहिँ आयोग फुलफिल गर्नलाई संवैधानिक परिषद फुलफिल हुनु पर्यो, अपडेट हुनु पर्यो। संवैधानिक परिषद अपडेट हुनलाई सदन अपडेट हुनु पर्यो। सदन भएको खण्डमा नै त्यो संवैधानिक परिषद हुन्छ। संवैधानिक परिषद भएको बेलामा नै बल्ल चाहिँ निर्वाचन आयोग फुलफिल हुन्छ। अहिले त निर्वाचन आयोगको प्रमुखै छैन चाहिँ, कार्यभागले चलाइरहेको अवस्था छ। प्रमुख बनाउन त संवैधानिक परिषदले गर्नु पर्यो, निर्णय गर्नु पर्यो नि, हैन।
अब यो संवैधानिक परिषद, संसद,
त्यस कारणले गर्दाखेरि यी सबै कुराको लागि जरुरी के हो त भन्दाखेरि संविधान सम्मत र कानुन सम्मत ढङ्गले गर्नुपर्ने कुरा हो, हैन। कहाँनिर कानुनले छेकेको छ त्यहाँ पो पोइन्ट आउट हुनु पर्थ्यो त। त्यतिकै अनायासमा के गरिदियो त? संसद विघटन गरिदियो। गरिदिने बित्तिकै के भयो त भन्दाखेरि संविधान त कोमामा गयो त, कानुन त सबै कोमामा गयो त चाहिँ, हैन। अनि सबै कुरा कोमामा पुर्याइदिइसकेपछि मुलुक पक्षगामी दिशातर्फ जान्छ कि अग्रगामी दिशातर्फ जान्छ, हैन। त्यस कारणले गर्दाखेरि यथास्थितिमा भइरहेको यथास्थितिमा जे छ त्यसलाई कायम राखेर, हैन, त्योभन्दा थप के गर्नुपर्ने हो, के सुधार गर्नुपर्ने हो, त्यहाँ पो जानुपर्ने चाहिँ। भइरहेको चिजलाई सबैलाई भत्काइसकेपछि त के आधारमा टेकेर अगाडि बढ्ने त?
जेनजीलाई सुझाव तपाईँको के छ त?
त्यस कारणले गर्दाखेरि चाहिँ हो मैले अघि नै भने कि जेनजीका मुद्दाहरूको सन्दर्भमा, हैन, भ्रष्टाचारलाई नियन्त्रण गर्नु पर्यो, कारबाही गर्नु पर्यो, सुशासन कायम राख्नु पर्यो भन्ने कुरा रह्यो। ल ठिक छ, त्यो कुरा चाहिँ लागू गर्नलाई त, हैन, त्यो कुरा लागू गर्नलाई चाहिँ त भ्रष्टाचारी नियन्त्रण गर्ने अङ्गहरूलाई प्रभावकारी बनाउनु पर्यो। कानुन पुगेको छैन भने कानुन बनाउनु पर्यो चाहिँ, हैन। स्रोत साधन पुगेको छैन भने स्रोत साधनलाई सम्पन्न गराउन कोसिस गर्नु पर्यो, हैन। निष्पक्ष ढङ्गले गरेको छैन भने निष्पक्ष ढङ्गले गर भनेर भन्नु पर्यो, ताकिदा गर्नु पर्यो। फलो गर्ने त त्यो पो होला के रे, हैन। त्यस कारणले माग उठाउने एकातर्फ, हैन, परिणाम राज्यको ध्वंस बनाउने वेबाट गयो, हैन। अनि राज्यलाई ध्वंस बनाएर चाहिँ तपाईँको भ्रष्टाचारको नियन्त्रण हुन्छ कि झन् अराजक र अस्थिरता पैदा भएर चाहिँ झन् मुलुकको चाहिँ तपाईँको राष्ट्रिय अस्मिता नै कोल्याप्स हुन्छ, हैन। त्यस कारणले गर्दाखेरि यो चाहिँ के हो त भन्दाखेरि उहाँहरूले उठान गरेको सुरुको मागहरूको सन्दर्भमा सकारात्मक छन्, त्यसलाई हामीले आपत्ति मान्ने विषय होइन। त्यसपछि जुन कदम चाल्दै गयो, हैन, जुन कुराहरू उठे, जुन कदम चाल्दै गयो, सुरुको भनाएर पछिको कदमको बिचमा त कन्ट्रोभर्सियल भयो त, विपरीत भयो त, एकरूपतामा त देखिएन त, हैन। अब 26वटा सोसियल प्लेटफर्ममाथिको प्रतिबन्ध खुला गर्नु पर्यो भनेर भन्यो, हैन, त्यसरी राति नै खुला गरिसक्यो, हैन। त्यो त एउटा माग त फुलफिल गरिसक्यो त चाहिँ सरकारले। दोस्रो भ्रष्टाचारहरूलाई कारवाही गर्नु पर्यो भनेर भन्यो, छानबिन नगरिकन कारवाही गर्ने कुरो भएन, छानबिन गर्नु पर्यो, छानबिन गर्ने अङ्गहरूलाई प्रभावकारी बनाउनु पर्यो, कसले ल्याप्स गरे, कहाँ ग्याप भयो, के भयो, कहाँ अधुरो भयो, त्यहाँ छानबिन गर्नु पर्यो, त्यहाँ पुगेन, त्यहाँ अधुरो भयो भनेर फलो गर्नु पर्यो चाहिँ। संरचनामा कमजोरी छ भने संरचना सुधार गर्नु पर्यो, कानुन अधुरो रहेछ भने कानुन बनाउनलाई चाहिँ बल गर्नु पर्यो। त्यतातर्फको दिशा त पक्रदै पक्रेन, हैन। त्यो दिशामा पक्राउनु पर्नेमा त्यो दिशातर्फ नगइकन चाहिँ राज्यलाई ध्वंस गराउने दिशातर्फ गयो।
जेनजीहरू मिसलिड भए त्यसो भने?
त्यस कारणले गर्दाखेरि चाहिँ अब राज्यलाई ध्वंस गराउने दिशामा गएपछि के भयो त? संविधान सङ्कटमा पुग्यो, हैन, संविधान सङ्कटमा पुग्यो, राष्ट्र नै सङ्कटमा पुग्यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ यो चाहिँ तपाईँको सचेत खालको पहल नहुँदाखेरि, हैन, वैचारिक राजनीतिक रूपले सचेत पहल नहुँदाखेरि चाहिँ कसरी दुरुपयोग हुँदो रहेछ भन्ने कुराको सजीव उदाहरण हो यो चाहिँ।
अब हामी अन्ततिर पनि छौँ। तपाईँ नेकपा एमालेको यो 11औं महाधिवेशनमा तपाईँ पुग्नुभयो होइन, शुभकामना। त्यहाँ एक प्रकारले आफ्नो मन्तव्य प्रस्तुत गर्दै गर्दाखेरि कम्युनिस्ट एकताको कुरा पनि गर्नुभएको छ। कम्युनिस्ट एकता चाहिँ असम्भव जस्तै छ भन्ने हुँदाहुँदै होइन, त्यो एक प्रकारको तपाईँहरू बोलिराख्नुहुन्छ।
त्यो यी दुईवटा कुरालाई जोडेर अन्तमा।
अब एमालेको अधिवेशनको कुरा आफ्नो एउटा रेगुलर अधिवेशनको कुरा हो, उहाँहरूको आन्तरिक एउटा प्रक्रियाको कुरा हो, हैन। त्यस कारणले गर्दाखेरि उहाँहरूको एउटा मल्टिपार्टी डेमोक्रेसीमा मल्टिपार्टी डेमोक्रेसीको मान्यता अनुसार दलहरू जन्मने, हुर्कने, दलहरू खुल्ने र दलहरू आफ्नो अद्यावधि गर्ने, अधिवेशन सम्मेलन आदि गरेर अद्यावधि गर्ने यो एउटा नर्मल प्रक्रिया हो, हैन। त्यस कारणले गर्दाखेरि त्यसबारे कुनै टिका टिप्पणी गर्नुपर्ने विषय परेन। दोस्रो कुरा, एकताको सवाल जहाँसम्म छ, एकता असम्भव भन्ने विषय होइन। पहिलो कुरा त असम्भव हुँदो हो त 75 सालमा किन एकता भयो? एकता असम्भव हुँदो हो त अहिले चाहिँ तपाईँ नेपाली कम्युनिस्ट पार्टी 16-16वटा घटक किन एकता भयो, हैन? त्यस कारणले गर्दाखेरि यो असम्भव, एकता असम्भव भन्ने विषय चाहिँ होइन। होला, ढिलो होला, चाँडो होला, त्यो अगाडि पछाडि त हुन सक्ला। यो सामाजिक विज्ञान भनेर भनेको गणितीय रेखा जस्तो त हुँदैन त्यो चाहिँ त, हैन। सामाजिक विज्ञानमा थोरै ढिलो चाँडो दायाँ बायाँ तल माथि त परिरहन्छ, तर चाहिँ मुलुकको वर्ग सङ्घर्षको अवस्था, मुलुकको विद्यमान अवस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेश, यी सबै सबै परिवेशले तपाईँको मुलुकमा दीर्घकालीन रूपले समाजवादी क्रान्तिको विकल्प छैन। समाजवादी क्रान्ति कसले गर्ने हो त, कसको नेतृत्वमा हो त? कम्युनिस्टहरूको नेतृत्वको विकल्प छैन। यो त सार्वभौम मान्यता हो, सार्वभौम स्थापित मान्यता हो। कम्युनिस्ट पार्टी बिना समाजवादी क्रान्तिको परिकल्पना गर्न सकिँदैन, हैन। कम्युनिस्ट पार्टी एकताबद्ध भएर मात्रै चाहिँ त्यो सम्भव हुने हो। त्यति मात्रै होइन, अहिले जे जस्ता समस्या पैदा भएका छन्, डेमोक्रेसीमाथिको सङ्कट, राष्ट्रियतामाथिको सङ्कट, अर्थतन्त्रमाथिको सङ्कट जो पैदा भएको छ, यो परिघटनाले के देखाउँछ त भन्दाखेरि कम्युनिस्टहरूको बिचमा त झन् इमिडिएटली चाहिँ एकताबद्ध भएर पहल गर्नुपर्ने आवश्यकता हो, हैन। त्यसैले डेमोक्रेसीको रक्षा गर्ने पनि कम्युनिस्टहरूले हो, राष्ट्रियताको रक्षा गर्ने पनि कम्युनिस्टहरूले हो, आर्थिक सामाजिक रूपान्तरण गर्ने पनि कम्युनिस्टहरूले हो। कम्युनिस्टभन्दा अरू विकल्प फोर्स त अहिलेसम्म हिस्ट्रीले पुष्टि गरेको छैन चाहिँ, हैन। त्यस कारणले गर्दाखेरि कम्युनिस्टहरूको विकल्प छैन। कम्युनिस्टहरू जति एकताबद्ध हुन सक्यो उति राष्ट्रियता जोगिन्छ, डेमोक्रेसी जोगिन्छ, समाजवादी क्रान्तिको सामाजिक आर्थिक रूपान्तरण हुँदै समाजवादी क्रान्तिको पूर्वाधार तयारको दिशामा जान्छ। कम्युनिस्टहरू जति चाहिँ एकताबद्ध हुन सकेन, जति विखण्डित र विभाजित भयो, उति चाहिँ तपाईँ समाजवादी क्रान्ति त कता हो कता हो, अहिलेको प्राप्त डेमोक्रेसी पनि रक्षा हुन्छ हुँदैन, देश पनि रक्षा हुन्छ हुँदैन भन्ने स्थितिमा पुगिसकेका छ। त्यस कारणले गर्दाखेरि एकता, कम्युनिस्ट एकता वस्तुगत आवश्यकता हो भन्ने देखिन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि सरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।